आदरणीय दर्शक महानुभावहरू, हामी प्रायः जस्तो कमल बजार आसपासका दृश्यहरू, भिडियोहरू त देखाइराखेका हुन्थ्यौँ। कमल बजार मिडिया प्राइभेट लिमिटेडका विभिन्न सामाजिक सञ्जाल, फेसबुक एकाउन्टहरू, पेजहरू अनि युट्युब मार्फत। आज पनि हामी ढकारीमा आइपुगेका छौँ। ढकारीबाट कमल बजारको दृश्य कस्तो देखिँदो रहेछ। कमल बजारको बाइकको डाँडा, यो बिचको यो तपाईँले गहिरो गहिरोमा डाँडा देखिराख्नु भएको छ नि, म अलि जुम गरेर देखाइरहेको छु, त्यति क्लियर नदेखि पनि देखिएला। यो एउटा माथि गोरुको बल्ल हुन्छ होइन हाम्रो स्थानीयतिर, त्यसको माथिको ढिक्किर भन्छ नि, त्यसै टाइपको उठेको छ क्या अग्लो यो होइन, यो बाइकको डाँडा के। अनि यो बाइकको डाँडा त्यसै गरेर त्यो टाढा जुनसुकै ठाउँबाट पनि टाढा टाढाबाट पनि यो आसपासका परिदृश्यहरूबाट त्यो डाँडा देखिन्छ भनिन्छ, मालिकाबाट पनि देखिन्छ भनिन्छ। अब हामी आज ढकारीबाट त्यो डाँडालाई हेर्दाखेरि यस्तो देखियो दृश्य है। कमल बजारको बाइकको डाँडा र त्यहाँ कमल बजार आसपासका दृश्यहरू यस्ता देखियो भने यो हामी ढकारीमा छौँ। एकदमै रमाइलो लाग्यो यो वरिपरि डाँडै डाँडा, बिचमा यो समथल मैदान, यो उपत्यका जस्तो होइन, निकै नै रमाइलो। गाउँठाउँमा अहिले यसै परिदृश्यहरू छन्। यहाँ चाहिँ गहुँसँगै वर्षाले स्थानीय भाषामा तोरी लगाइएको छ र यहाँनिर बिचमा समथिङ मन्दिरका लागि केही तयारी भइरहेको जस्तो लाग्छ। यो स्थानीय हाम्रो गाउँठाउँका घरहरू र यतातिरको दृश्य राम्रो देखिनेछ खिच्दाखेरि, लाइट यतापट्टि भएको हुनाले। यहाँ नजिकै एउटा मन्दिर छ, हामी त्यहाँतर्फ जाँदैछौँ। देख्न सक्नुहुनेछ यो माली अलिक विशेष किसिमको छ। यतापट्टि का यानि कि यहाँ सालको काठहरू छ, माथि तपाईँको पाल्लो एउटा काठ र छेउमा फलामको लडाहरू छन्। यो सायद त्यहाँ चढेर माली खेल्ने होइन, पिङ खेल्ने, कस्तो रमाइलो छ है यो ठाउँ। अनि यहाँको परिदृश्य कस्तो लाग्यो तपाईँलाई त्यो प्रतिक्रिया दिनुहोला। अब यो मन्दिर नयाँ संरचना बनाइएको छ, एकदमै बृहत् छ होइन, वालहरू पनि लगाइएको छ, माथि एकदमै सजाइएको छ। र देख्न सक्नुहुनेछ यो ढकारी आसपासका दृश्यहरू हुन्। ढकारी बजार अलि पारी, त्यहाँ डाँडा यतापट्टि एउटा टावर पनि देखिराख्नु भएको छ। त्यो हाम्रो जाल्पा एफएमको टावर थियो एकताका, अहिले चाहिँ एफएम बन्द अवस्थामा छ। अनि सँगै यी घरहरू र यो छेउको मन्दिर, यो मन्दिर अघि पनि देखाएँ। यसै छेउमै एउटा सानो मन्दिर पनि रहेछ, यो मन्दिर पनि देखाएँ। घर पनि एकदमै चिटिक्क छन्। चराचुरुङ्गीको चिरबिर आवाज छ अनि रमाइलो मौसम छ, पारिलो घाम। यो भिडियो खिच्दै गर्दा करिब 2:30 बजेतिरको समय आसपासको दृश्य हो। आज भिडियो खिच्दै गर्दा हामी पौष महिनाको 2 गते होइन यहाँ आइपुगेका थियौँ एउटा सन्दर्भमा, त्यसै ढकारीमा। त्यही सन्दर्भमा यो भिडियो यहाँको वस्तुस्थिति यसो देखायौँ र कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यस्तै भिडियोहरू हामी फेरि पनि गाउँठाउँका परिदृश्यहरू खिचेर राख्ने नै छौँ। यहीँ आसपासका मान्छेलाई त केही लाग्दैन, तर यो ठाउँबाट टाढा पुगेका मान्छेहरूलाई आफ्नै गाउँठाउँमा गए जस्तो आभास चाहिँ हुन्छ होला पक्कै पनि यो भिडियोहरूले। हुन्छ, हेरेर साथ दिनुभयो, धन्यवाद। फेरि पनि हामी यस्तै यस्तै भिडियो ल्याएर आउने नै छौँ। म क्यामेराबाट, आवाजबाट होइन, हिक्मत नेपाली तपाईँको माझबाट बिदा हुन्छु। जाँदा जाँदै ऊ त्यो घरको माथि राखिएका यी फर्सीका दृश्यहरू, कदु भन्छ होइन, त्यो हामी यसरी राख्ने गर्थ्यौँ। त्यो दृश्य तपाईँको माझमा छोड्दै बिदा भएँ। नमस्कार।